ल नमस्कार।
हजुरको नाम के होला?
टेकबहादुर मरासिनी।
टेकबहादुर मरासिनी। अनि घर कहाँ?
घर यही बोखर।
10 नम्बर सिद्धगङ्गाको होइन? ए, कति वर्ष जति पुग्नुभयो होला लगभग अहिले?
मेरो उमेर?
हजुर।
मेरो त 90, 91, 92, 93, 94।
94 साल होइन?
88 साल।
88 साल। कति 88 साल होइन?
88।
ए हजुर हजुर। अनि हजुरले चाहिँ एउटा पुण्यको काम गर्दै हुनुहुँदैछ। अहिले यहाँ के को लागि आउनुभएको?
यहाँ काम गर्न थाल्नुभएको छ, के गर्नुभएको छ, कसो छ, के छ, हेरदेख गर्नु पऱ्यो।
के बनाउनु लाउनु भएको छ?
अन्त के पनि थालेको छैन।
त्यहाँ।
त्यो ठाँटीहरू के बनाउनु थाल्नुभएको छ?
ठाँटी? ए, ठाँटी त यहाँ पनि देख्यौँ, तल पनि बनाउनु पर्ने छ र?
कुन्नि।
ए हजुर। अनि हजुरले चाहिँ यहाँनिर एउटा सानो सानो ठाँटी रहेछ है?
सानो त मेरो हाम्रो त त्यही हो।
त्यही त, त्यो ठाँटी। अनि त्यो ठाँटी चाहिँ तपाईँले कहिले बनाउनु भयो, कति वर्ष, कति सालमा बनाउनु भयो?
सालै बिर्स्यो, बुढाबुढीले सालको छ नि, भयो 12-13 वर्ष भयो कि के। अब त्यो पिपल लगाइदिएको ठाउँ छ, पिपल।
तपाईँले लगाउनु भएको त्यो पिपल र बर?
त्यत्र हो है।
ए, अनि बर पिपल यतापट्टि तिनवटा बनाउनु भयो रहेछ, अर्को के लाउनु भएको?
यत्र स्वामी लगाइदिएको मरे।
स्वामी मऱ्यो है, फेरि लाउने होइन त्यसमा अब?
लाउने हो, भेटिन्न कोही पनि।
यसको बिहे गरिदिनु भएको हो कि होइन?
हजुर?
बिहे गरिदिएको हो कि होइन त्यसको?
हो।
गरिदिनु भएको हो?
हजुर।
अनि यो तपाईँले बनाउनु पर्छ भन्ने किन लाग्यो तपाईँलाई यो?
हजुर?
यो के ठाँटी यहाँ बनाउनु पर्छ भन्ने दिमागमा कसरी आयो?
पहिला मैले एउटा फल्लो राख्छु भने यहाँ।
फैलो? हजुर।
यहाँ घुम्ती पऱ्यो।
हजुर।
घुम्ती के? यता पनि बाटो, यसो पनि बाटो, यता पनि आउने भनेर यहाँ सेन्टर पऱ्यो।
हजुर।
त्यहाँबाट एउटा फल्लो बनाउँछु भनेर फल्लो राख्छु भनेर थालेँ।
बस्नको लागि?
बस्नलाई।
हजुर।
त्यहाँबाट डोक फन्न थालेँ मैले।
ए।
डोक फन्न थाल्दै घामले खल्कायो।
हजुर।
एउटा फल्लो जति भनेको हो पहिला, एउटा फल्लो जति। अब त्यस यहाँ फल्लो राख्ने।
ए।
भनेको घामले जाति दिएर होइन। यहाँ त गोर्दी बिहान तिलका पाता नबारे त यो घाममा कुन बस्छ र?
हो, हो।
भनी फेरि सोचेर त्यहाँबाट त्यो पोखरी हो, मैले सानो खन्दाएको थिएँ।
ए, अँ।
पहिला अलिकति जानकार मान्छेले खन्यो।
हजुर।
त्यहाँबाट पछि फेरि 700 रुपियाँ दिएर अलिक बढाइदियो भने अलिक बढाएको थिएँ।
ए, अँ।
अहिले फेरि चाहिँ बढ त्यही घटाइरहेछ।
के सोध्न खोजेको भने, तपाईँ कहिलेकाहीँ भारत जानुभयो कि नै?
हजुर। कहिले?
भारत कहिले जानु भएन?
एकपल्ट गएँ, छोरा थिएन।
हजुर।
गएँ फेरि पछि दिनको घरै आएँ।
किन आउनुभयो?
छोरा त जेल।
जेल?
अब तपाईँले छोराहरूलाई यहाँ भाइहरूलाई दाजुहरूलाई लिएर नोकरी गर्ने हो।
ए।
अब तपाईँले गतिलो काम तपाईँले गर्न सक्नुहुन्न, पाउनुहुन्न, गर्न सक्नुहुन्न, पाउनुहुन्न, गतिलो काम भेटिन्न। अघिल्ला तपाईँलाई त हामीलाई सराप लाग्छ।
हो।
घर जानुपर्छ, ल छोडा त्यसो भनेर भने उयो उनी थियो, त्यहाँबाट घर लिएर छोडेको।
ए, अरूको नोकरी नखाइदिउँ भन्ने तपाईँको इच्छा?
नोकरी त अरूको नोकरी खाएर त यो जीवन बित्यो।
ए, होइन, भन्नाले त्यो त हो, उहाँहरूले काम गर्दै गरेको मान्छेको नोकरी नछुटाइदिउँ भन्ने विचार तपाईँको।
भयो, भयो।
अनि लाहोरबाट अरू आफन्ती त आउँथ्यो होला नि घरतिर?
हजुर?
घरतिर आफन्तीहरू त आउँथ्यो होला नि घरतिर?
छोराहरू जस्तै भाइका।
ए, मिठाई लिएर आउँथ्यो कि नै आउँदाखेरि?
भाइका छोरा।
खानेकुरा के के लिएर आइदिन्थ्यो उहाँ इन्डियाबाट आउँदाखेरि?
अब उनी त त्यही हो, मिठाई भयो, त्यहाँबाट चा खान्छ बुढाले भने चिनी सिनी।
चिनी चियापत्ती।
चापत्ती। त्यही।
मेरो दाइ पनि इन्डियन आर्मी फौजीमा हुनुहुन्छ।
हजुर।
उहाँले ल्याइदिएको मिठाई हो यो। लौनुस् तपाईँले, यो इन्डियाको मिठाई हो, लौनुस्, खानु होला है, मिठो छ।
हजुर।
ल, तपाईँसँग राम्रो भेट गरियो है।
हजुर।
यो कुरा यो पुरै विश्वभरि जान्छ।
हजुर।
हामीले यसलाई सोसियल मिडियामा हाल्छौँ।
हजुर।
तपाईँका को को हुनुहुन्छ आफन्त, त्यहीँ कमेन्ट गर्नुहुन्छ, चिन्नुहुन्छ।
हजुर।
तपाईँलाई फेरि फेरि आउँदाखेरि पनि भेट्छौँ है।
हजुर।
ल, हस्, नमस्कार बुबा।
हुन्छ, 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 हुन्छ।